मिलन तिमिल्सिना नामका पत्रकार लेख्नुहुन्छ, बन्धु भनौँ उहाँलाई। क्याम्पस पढ्ने बेला अरूभन्दा पहिला फिल्म हेर्न हल पुगिन्थ्यो र फिल्म यस्तो रहेछ भनिन्थ्यो। अहिले अरूले फिल्म यस्तो रहेछ भनेर अति नै चर्चा गरेपछि र पेनड्राइभमा हालेर लैजान पाएपछि मात्र फिल्म हेर्ने बानी बसेको छ। त्यसमाथि नेपाली फिल्म नहेरेको त कति भयो कति। हिन्दी फिल्म चाहिँ पिकेपछि अहिले बजरङ्गी भाइजान हेरियो। एकदमै गम्भीर त्रुटि। पहिलो कुरा त यहाँले के भन्नुभएको छ भने आजभोलि तपाईँ के गर्नुहुँदो रहेछ भने पेनड्राइभमा चाहिँ चलचित्र लगेर हेर्न पाउनु भने हेर्नुहुँदो रहेछ, अर्थात् चोरिएका चलचित्रहरू तपाईँले हेर्नुहुँदो रहेछ। नेपालको प्रतिलिपि ऐनअनुसार चलचित्र त्यसरी चोरी गर्न अथवा कपी गरेर बेच्न, हेर्न, प्रदर्शन गर्न, प्रसारण गर्न प्रतिबन्धित गरिएको छ। यो कुरालाई चाहिँ अब पत्रकार भएको हिसाबले तपाईँले बुझ्नुपर्ने हो। अब किन उल्लेख गर्नुभयो त्यो म जान्दिनँ, होइन। यस्तो कुराहरूमा हामी गम्भीर हुनुपर्छ जस्तो लाग्छ। हुन त तपाईँलाई सामान्य लाग्ला, अरू धेरै पढेका मान्छेहरूलाई पनि सामान्य लाग्यो होला, होइन, तर यो सामान्य विषय चाहिँ होइन। र अर्को महत्त्वपूर्ण कुरा चाहिँ यहाँले नेपाली चलचित्र नहेरेको विषयमा जो जसरी चाहिँ व्यक्त गर्नुभएको छ नि, त्यो चाहिँ एक आम नागरिक, नेपाली नागरिक भएको हिसाबले चाहिँ मलाई त्यति पाच्य जस्तो लागेन। जस्तै तपाईँले भन्नु होला नेपाली फिल्म नहेरेको त कति भयो कति, नहेर्नु भयो होला त आफ्नो ठाउँमा छ, तर त्यो लेख्नु जरुरी थियो पहिलो कुरा। र दोस्रो कुरा तपाईँलाई चाहिँ के लाग्दो रहेछ भने नेपाली फिल्महरू राम्रा बन्छन् भन्ने लाग्दो रहेन रहेछ। धेरै नेपाली फिल्महरू राम्रो पनि बनेका छन्। एकपटक कस्ता राम्रा फिल्महरू बनेका छन् भनेर तपाईँका अरू साथीहरूलाई पनि बुझ्नुहोला, जसले चलचित्रलाई पछ्याउँछन् साँच्चीकै, तिनीहरूसँग बुझ्नुहोला र हेर्ने कोसिस गर्नुहोला। म तपाईँलाई एक दुईवटा चलचित्रहरू सिफारिस गर्दछु, हेर्नुहोला अनि कस्तो लाग्छ फेरि लेख्नुहोला तपाईँसँग समय छ भने, अथवा समय छैन र तपाईँ पारिश्रमिक चाहनुहुन्छ भने पारिश्रमिकको म व्यक्तिगत व्यवस्था पनि गर्नेछु। मिलनजी, यो मेरो भिडियो ब्लगिङ हो, यदि तपाईँसँग पुग्यो भने कृपया तपाईँले, मैले एक दुईवटा चलचित्र, नेपाली चलचित्र पछिल्लो क्रममा बनेका चलचित्रका बारेमा भन्नेछु, ती चलचित्रको नाम दिनेछु, म तपाईँलाई सिफारिस गर्नेछु, हेर्नुहोस्, समीक्षा लेख्नुहोस्। प्रति समीक्षा 10वटासम्मको प्रति समीक्षा म 1000 नेपालीको दरले तपाईँलाई पारिश्रमिक व्यक्तिगत तरिकाले म दिनेछु, किनकि म नेपाली फिल्मलाई माया गर्छु। सबै नेपाली फिल्म राम्रो बनेका छन् म भन्दिनँ, तर केही हेर्नै पर्ने नेपाली फिल्महरू बनेका छन्। नेपाली फिल्म तपाईँले किन हेर्नुपर्छ? किनभने नेपाली फिल्म तपाईँको भाषामा बन्छ, तपाईँले बुझ्ने भाषामा। तपाईँले यहाँ उल्लेख गर्नुभएको छ हिन्दी भाषा नबुझी नबुझिकन तपाईँ फिल्म हेर्नुहुन्छ। अहिले चाहिँ हल्का बुझ्न थालेको छु भन्नुभएको छ है। अब त्यो पनि कति सत्य हो अथवा असत्य हो म जान्दिनँ, म त्यतातिर पनि गइनँ। तर मैले तपाईँलाई के भने भने तपाईँले लेख्ने भाषा त नेपाली छ भनेपछि तपाईँले नेपाली बुझ्नुहुन्छ, तपाईँले बुझ्ने भाषामा राम्रा नेपाली अब फिल्महरू बनेका छन्, हेर्नुहोस्। म तपाईँलाई उदाहरणका लागि भन्छु, जस्तै सिफारिस गर्दाखेरि तपाईँले झोला हेर्नुहोस्, यादव खरेलको झोले हेर्नुहोस्, दयाहाङ राईले अभिनय गरेको, प्रियङ्का कार्की पनि छन् त्यसमा। लोफर हेर्नुहोस्, छवि ओझाले निर्माण गरेको। त्यसै गरी हाम्रो निश्चल बस्नेत एउटा अत्यन्तै प्रतिभावान निर्देशक हुनुहुन्छ, उहाँको चलचित्र पछिल्लो टलकजङ भर्सेस ठुल्के हेर्नुहोस्। त्यसपछि रेशम फिलिली हेर्नुहोस्। अनि तपाईँले हेर्न सक्नुहुन्छ नाइ नभन्नु ल 3। अब इतिहासका बारेमा जान्नु मन छ भने तपाईँले हेर्नुहोस् वीर गणेशमान, पुरानो फिल्म हो वीर गणेशमान, होइन। त्यसपछि बसन्ती फिल्म हेर्नुहोस्, निरसाको पछिल्लो फिल्म सेतो बाघ हेर्नुहोस्, होइन। सायद धेरै नै भयो होला तपाईँले, किनकि नेपाली फिल्म धेरै हेर्नुहुन्न, अब मैले 8-9 वटै भनिदिइसकेँ है। अब यी फिल्महरू हेर्नुहोस् अनि समीक्षा लेख्नुहोस्, यो मेरो अनुरोध हो तपाईँलाई र खुला चुनौती पनि हो। पत्रकार भएको हिसाबले नेपाली भाषा, संस्कृति, यहाँका रहनसहन, यहाँको इतिहास, सबै कुराहरूको संरक्षण प्रवर्धनमा म एक आम नेपाली नागरिकको हिसाबले मेरो जति जिम्मेवारी छ त्योभन्दा धेरै गुणा जिम्मेवारी तपाईँको छ, किनकि तपाईँ पत्रकार पनि हुनुहुन्छ र पत्रकार जसले समाजलाई गलत बाटोमा गयो भने खबरदारी गर्छ, सही बाटोमा गएको छ भने त्यसलाई प्रोत्साहित गर्ने काम गर्छ पत्रकारले। पत्रकार समाचार लेखिँदैमा, दुई चार शब्द जम्मा पारेर कोरिँदैमा है, एउटा कलम भिड्दैमा, एउटा डायरी बोक्दैमा, र एउटा डिजिटल क्यामेरा हिँडाल्दैमा पत्रकार होइन्छ जस्तो मलाई लाग्दैन। पत्रकारका आफ्नै मूल्य मान्यताहरू छन्, कृपया त्यसलाई फेरि एकपटक पढ्ने, त्यसलाई मनन गर्ने चाहिँ बानी बसालिदिनुहोस् अथवा त्यो कष्ट गरिदिनुहोस्, म यहाँलाई आग्रह गर्न चाहन्छु। र आगामी दिनहरूमा प्रस्तुत हुँदाखेरि कृपया नेपाली समाजलाई एकत्रित गर्ने खालको, नेपाली समाजलाई आफ्नो भाषा, आफ्नो संस्कृति, आफ्नो इतिहासको सम्मान गर्ने हैसियतको बनाउने काममा अग्रसर हुनुहोला, मेरो सादर अनुरोध छ यहाँलाई। र यो भिडियो ब्लगिङको अन्त्यमा म यहाँलाई के अनुरोध गर्न चाहन्छु भने, यदि नेपाली फिल्महरू, पछिल्ला नेपाली फिल्महरू हेरेर तिनको राम्रो समीक्षा गर्नुहुन्छ भने व्यक्तिगत रूपमा म तपाईँलाई त्यो समीक्षाको पारिश्रमिक पनि दिन तयार छु है। यो मेरो तपाईँलाई व्यक्तिगत एउटा अनुरोध, आग्रह र एउटा प्रोत्साहन पनि हो। म पारिश्रमिक दिन्छु तपाईँलाई, बिलिभ मी, मलाई विश्वास गर्नुहोस्। र अरू सम्पूर्ण नेपाली पाठकहरू, नेपाली जनताहरू भनौँ अथवा नेपाली दर्शकहरू सबै जो नेपालमा जन्मिनुभयो अथवा नेपाललाई माया गर्नुहुन्छ विदेशमा बसेर पनि, अथवा आफ्नो भाषा, संस्कृति, रहनसहन, आफ्नो इतिहासका बारेमा सचेत हुनुहुन्छ, उहाँलाई मेरो के अनुरोध छ भने यस्ता कुराहरू आयो भने खबरदारी गर्नुहोस्। यी कुराहरू कतै पाच्य छैनन्, हुँदैनन् र गर्नु हुँदैन पनि। बरु एक नेपाली भएका हिसाबले नेपालभित्र भएका अरू जति पनि भाषाहरू छन्, हाम्रा राष्ट्रभाषाहरू, ती भाषाहरूको संरक्षण गर्ने, ती भाषामा बनेका फिल्महरूलाई हेर्ने। जस्तै लिम्बू भाषाको नुमाफुङ हेर्नुहोस्, नुमाफुङ होइन, गुरुङ भाषाको बाचाबन्धन हेर्नुहोस्, मिलनजी, थुप्रै फिल्महरू छन्, भाषाभाषीका पनि थुप्रै फिल्महरू छन्, ती फिल्महरू हेर्नुहोस् कृपया। तिनका भिसिडी, डिभिडी उपलब्ध छन्, ती हेर्नुहोस् र समीक्षा लेख्नुहोस् मिलनजी। र म अरू जो जो हेर्नु भएको छ यो भिडियो ब्लगिङ, उहाँहरूलाई मेरो अनुरोध के छ भने यसलाई चाहिँ अन्यथा नलिदिनु होला। मलाई एकदमै असह्य भएर मैले यो भिडियो ब्लगिङ गरे हो। यहाँले सुनिदिनु भयो, एकदमै आभार प्रकट गर्न चाहन्छु। म भोलिका दिनहरूमा पनि यस्तै विषयवस्तुहरू जुनले मलाई छुन्छन् र जुन विषयलाई चाहिँ एक नेपाली युवा भएको हिसाबले सम्बोधन गर्नुपर्छ जस्तो लाग्छ, त्यो विषयमा म सम्बोधन गर्नेछु। यहाँको प्रतिक्रियाहरू तल लेखिदिनु होला। धन्यवाद।